एकाएक सुजिता भन्डारिको हत्यारा खुलासा। सुजिता मृत्यु दाजुसँग विवाह गर्न नमानेपछि आत्महत्या गरेको। चितवन स्थित राप्ती नगरपालिका 3 की सुजिता भण्डारीले दाजुसँग विवाह गर्न नमानेपछि जंगलमा गएर आत्महत्या गरेको पाइएको छ। शुक्रबार चितवनमा पत्रकार सम्मेलन गर्दै सुजिता आफ्नै ठूलो बाबुको छोरासँग प्रेममा रहेको जानकारी थियो। सुजिताले आफ्नै ठूलो बाबुको छोरा झापाको गाउँपालिका 6 शरणम तिथिका 23 वर्षीय सचिन भन्ने सुखदेव भण्डारीसँग प्रेम गर्ने गरेको प्रहरीले तथ्य फेला पारेको थियो। सुजिताले सुखदेवलाई विवाह प्रस्ताव राखेको र सुखदेवले अस्वीकार गरेपछि जंगलमा पुगेर आत्महत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। सुजिता र सुखदेव लामो समयदेखि प्रेम सम्बन्धमा रहेको समेत तथ्य फेला पारेको प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणाले जानकारी दिए। सुजिताले गत असारको 9 गते सुखदेवसँग विवाहको प्रस्ताव गरेकी थिइन्। सुखदेवले नमानेपछि दुईजना बीच विवाद भएको थियो। सुजिताले विवाह नगरे मर्ने धम्की दिएकी थिइन्। सुखदेवले जे गर्छस् गर भनेपछि दुईजना बीच सम्पर्क नभएको प्रहरी अनुसन्धानमा देखिएको छ। उनीहरूबीच विवाहपछि सकेसम्म विदेश जाने सम्भव नभए एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गएर बस्ने योजना बनाएको अनुसन्धानबाट खुलेको छ। सुखदेवलाई काठमाडौँबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओमप्रकाश अधिकारीले बताए। सुजितासँग खिचेको फोटो सुखदेवले डिलिट गरेका थिए। प्रहरीले मोबाइलबाट सबै फोटो रिकभर गरेर झिकेको छ। सुखदेव र सुजिता काठमाडौँमा एकैसाथ बस्ने योजना बनाएको डीएसपी राणाले बताए। दिदीको घर गएकी सुजिताले सुखदेवलाई काठमाडौँमा तुरन्त कोठा खोज्न दबाव समेत दिएको पाइन्छ। गत असार 20 गते ब्राह्मस्थान सामुदायिक वनको भिरमा सुजिताको शव भेटिएको थियो। सुजिता असार 11 गते साथीको घर जान्छु भनेर हिँडेकी थिइन्। आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको छ। सुजिताकी आमा अम्बिका भण्डारीले सुखदेव विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएकी छिन्। सुरुमा परिवारले हत्याको आशंका गरेर जाहेरी दिएका थिए। अहिले घटनाको विषयमा थाहा पाएपछि सुखदेवको विरुद्धमा जाहेरी दिएको प्रहरीले जानकारी गरेको थियो। चितवन प्रहरीले जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान गरेर अगाडि बढाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले संसद र संस्कारमा रहेका कम्युनिस्टहरू मिलेर जान आग्रह गरेका छन्। 43औं पुष्पकमल स्मृति दिवसको उपलक्ष्यमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयक प्रवचन कार्यक्रममा अध्यक्ष वैद्यले यस्तो बताएका हुन्। अध्यक्ष वैद्यले नेपालमा क्रान्तिकारी धाराका पार्टीहरू एक हुनुपर्ने बेला आएको भन्दै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर जनताको सेवामा लाग्न पनि सुझाव दिए। वैद्यले भने सरकारमा संसदमा भएका कम्युनिस्टहरू एक ठाउँमा बस्नुपर्छ र सडकमा भएका कम्युनिस्टहरू पनि एक ठाउँमा उभिनुपर्छ। संसद र सरकारमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गरेर जानु भएन। प्रचण्डजी र माधव नेपालजी यही संसदीय व्यवस्थाबाट कति पटक प्रधानमन्त्री बन्नुहुन्छ? के प्रधानमन्त्रीको लोभ र मोह त्याग्नुहोस् अनि जनताका लागि काम गरौँ। त्यस्तै अध्यक्ष वैद्यले ओलीको कार्यशैली स्वेच्छाचारी देखिएको बताएका छन्। वैद्यले ओलीको कार्यशैली र इगो र पद प्रतिष्ठानमै अड्किएको बताए। अध्यक्ष वैद्यले यस्तो वृद्धिले कहिले रेल आउँछ भन्दै प्रश्न समेत गरे। उनले संसदीय कम्युनिस्टलाई फेरि मिलेर अघि बढ्न सुझाएका छन्। ओलीको कार्यशैली संभारमा म भन्दा अर्को कोही छैन भन्ने देखियो। पानी जहाज र रेलका कुरा गर्नुभयो तर उहाँको कार्यशैली पद र प्रतिष्ठानमै अड्किएको छ। त्यस्तै वृद्धिले रेल आउँछ र अध्यक्ष वैद्यले भने संसदमा जाने साथीहरू सबै एकै हुँदै सकिन्छन्। क्रान्तिकारी त्यो सकिन्न भने सरकार सदन र सडकमा भएका कम्युनिस्टहरूबीच तालमेल गरौँ। अध्यक्ष वैद्यले नेपालमा संसदवादी धारलाई अँगाल्ने र क्रान्तिकारी धारलाई अँगाल्ने दुई थरीका कम्युनिस्ट रहेको उल्लेख गर्नुभयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि प्रजिअ पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा दुई सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ उनले भने। बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ, छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्शल लगाएका हौँ। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा।